दिखाने का लायक नहीं रहा हम। डबल बच्चा हुन्छ, तिमीहरूको सिङ्गल सिङ्गल बच्चा हुन्छ है त। लासो साथीहरू नमस्ते, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मेरो च्यानलमा छुट्टै खालको भिडियो आउँदैछ भनौँ न हैन। प्र्याङ्क भिडियो बनाउँछु भनेर सोचिरहेको छु। त्यो नि के प्र्याङ्क भनेर त हजुरहरूले टाइटल थम्बनेल देखेर नै थाहा पाउनुहुनेछ हैन। प्रेग्नेन्सी प्र्याङ्क गरौँ मेरो साथीहरूलाई भनेर सोचिरहेको छु। मलाई त्यस्तो खासै एक्टिङ त आउँदैन हैन, तर पनि ट्राई गर्छु कस्तो हुँदो रहेछ त। आशा छ म बेस्ट दिनेछु, तर तिनीहरूको अगाडि मेरो केही चल्दैन। मलाई तिनीहरूको अगाडि त्यस्तो प्र्याङ्क गर्दाखेरि मलाई बोल्न आउला र त्यस्तो आउँछ होला जस्तो चाहिँ लागेको छैन। त्यही पनि हेरौँ, सक्सेस होस् मेरो प्र्याङ्क भन्ने म चाहन्छु। डर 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 लागिरहेछ साथीहरू होइन, त्यही नि म निडर भएर प्र्याङ्क गर्नेछु तिनीहरूलाई। म चाहिँ प्र्याङ्क गर्नलाई रेडी हुँदैछु साथीहरू होइन। यहाँ चाहिँ मेरो बुढाको फोन छ, यहाँ चाहिँ यो भिडियो गरिरहेको चाहिँ मेरो फोनबाट गरिरहेको छु। अब फोन गरौँ, यिनीहरूले उठाउँछ उठाउँदैन, उठाइदियोस् प्रभु। उठाउँदै उठाउँदैन, फोन चाहिँ जाँदैछ, हेर्न सक्नुहुन्छ, तर उठाउँछ कि उठाउँदैन। त ग्रुपमा गरेको एकजनालामा एकजनाले त उठाउँछ कि भन्ने आशा चाहिँ छ। हेरौँ, रिङ चाहिँ जाँदैछ साथीहरू, सुन्न सक्नुहुन्छ। औ दुवैजनाले उठाएछ त, अनि दुईजनाले हेर्न सक्नुहुन्छ।
अस्ति पनि है कहिले नि देखाएको थियो अरे, यही महिनाको है कुन महिनाको देखाएको थिएँ मैले, यो कालेर देखाएको जस्तो लागेको थियो मलाई। अस्ति आउँदा भन्दा अर्कोमा के आउँदाखेरि त थाहा भइहाल्यो नि कान्छीलाई।
अब त हल्ला गरेर बस्ने हो,
त मैले त्यो हो कि कहिले नि देखाएको थियो त नि फेरि भनेर भन्दै थिएँ कि कति छुट्टी दिएको।
हल्ला गरेर बस्छस्।
म गर्दैन सुतेँ, अब डिस्टर्ब नगर्नु मलाई।
फोनमा बोल है, फोनमा बोल, डिस्टर्ब नगर भन है। के गरेर दुईजना?
मोबाइलतिर घरमा।
त चाहिँ साला कुत्तीले के घाम लाग्दैन बसाइ ठडेर।
घाम तिमीहरूलाई देखाएको नि यार, घाममा बस्नुपर्छ भनेर। तिमीहरूकोतिर घाम लाग्दैन होला।
हाम्रो पनि घाम त्यस्तै आउँछ हेर्ने।
घाममा बस्न त, घाममा बस्न त, अनि कसले छेक्या छ र?
अब एउटा खान्छु जेरी अनि खाँदिनँ त्यहाँबाट।
यिनीहरूले त सुन्ला जस्तो लागेन त मेरो कुरा, टेन्सन भयो। के रे
पेट दुख्छ फेरि मेरो।
तँ किन नबोली बसिरह त? दुईजनै ट्वाँ परेर बस्छ त, धेरै पछि बोलेको है।
बोले क्या पागल।
ऊ त्यो बोलेको छैन।
बोली आउँदैन।
औ रुगा लागेर बिचरा मर्नु लागेछ त।
गर्मी महिना आउनु लाग्छ, रुगा लागेछ।
अँ भन्या
साथीहरू।
बिरामी रहेछ, के प्र्याङ्क गर्नु र, तर हेरौँ।
मकडको।
के रे भाइ
गाह्रो छ नि, गाह्रो छ यहाँ। अझ आज चाहिँ अलिक बोल्न सकेको भन्न, अलिक बोल्न भा हिजोतिर त आमामामामा सिँगान पुस्न मेटेको जिन्दगीमा यसो मलाई कहिल्यै भएको थिएन।
त्यस्तो है बिचरा।
इसारो गरेर होला हिजोतिर।
हेर हाम्रो घाम
इसारा इसारा त्यही इसारा गर्नुपर्छ भने तिमीहरूलाई फोन नगरे मैले बुझाउन सक्दैन नि त तिमीहरू अलि लाटी लाटी छे इसाराको लागि।
हेर्न सक्नुहुन्छ। यिनीहरूलाई घाम देखाउने चक्करमा मैले हजुरहरूलाई देखाउँदैछु।
को को अम्बे?
म एक्लै छु, ऊ त्यहाँ भाइहरू छ।
हाम्रो नि घाम हेर, हाम्रो नि घाम हेर। अनि गोरो मान्छेलाई त डर हुन्छ नि, कालोलाई के डर हुनु? कालो
प्रभु, गोरो भएर चाहिँ के चाहिँ भत्काउनु छ हौ तिमीहरू?
अँ भने त्यो नि हो क्या, गोरो भएर के चाहिँ भत्काउनु छ र यार।
अँ भने के गर्नु छ, के गर्नु छ?
के भयो?
त्यही त,
काली कलौटी, काली कलौटी भइरह म त।
मलाई तिमीहरूले चिन्दैन। एउटा ब्याड न्युज के, मेरो अनुहारमा टेन्सन झल्क्या छैन। इग्नोर गर्छस्, इग्नोर गर्छस्।
ओइ ल आयो मम्मी पख आयो आयो ल।
तेरो मम्मी मम्मी भन्दै जाने भयो तेरो जिन्दगी पनि।
एकछिन ओइ
सुर्को त पारै यस्तै हो कि योसँग बोल्यो भने यसैले
त्यो गरेर बोले तपाईँ बोलाएर बसिहाल्छ घुन्टो घुन्टो गर्दै। ओ कसले मेरो बाबुलाई ल आऊ ल आऊ ल आऊ।
कस्तो हावा चलिरहेछ हाम्रोतिर त।
बोल्नु सिक।
इग्नोर पो गर्छ त हौ, मेरो कुरै सुन्दैन तिनीहरू त, के भएको?
आऊ।
पीडा देखेको छैन मेरो अनुहारमा। तिमीहरूलाई केही कुरा सेयर गरौँ भनेर आएको म चाहिँ।
गर।
ए देख्दिनँ हौ, खुसियाली खुसी केही कुरा खुसीकै कुरा होला नि त। दुःख पीडा सबैलाई छ अम्बे, तर किन सुनाउनु, किन रुनु, किन देखाउनु भनेर मात्रै हो। सुन्तलाई बाहेकै मलाई नि छ, अब सुन्तलाई चाहिँ के थाहा छैन।
त्यसलाई नि टेन्सन छ होला नि, त्यसलाई चाहिँ टेन्सन छैन भन्न मिलेन ल।
हात सुटेर भगेर आएको जस्तो भइसक्यो, तै पनि मलाई टेन्सन छैन भन्छस् त।
तिमीहरू दुईजनालाई सेयर गरेपछि एलो एलो भन्छ, यसो मन हल्का हुन्छ कि भनेर गरेको
के के पो हल्का हुन्छ, कुरा गरिहाल।
म के होइन।
साँच्चीकै भन्दा मान्छेले यसरी मजाक गर्छ अम्बे, के गर्नु
होइन,
त खोइ चुप चुप तिर चुप।
एकदम सुनाउनु।
त्यसको बोलाइ नै त्यस्तै हो। मजाक गरेको भनेर नसोचौँ, त्यसको बोल्ने ढङ्गै त्यही हो। म मजाक गरेको मलाई भनेर सोच्दिनँ, मैले कुरा सेयर गर्न लागेको हाँस्यो भनेर पनि सोच्दिनँ, किनभने त्यसको व्यवहार त्यस्तै छ होइन। म त
आज रिसाक्यो अहिले नै कसरी, आज रिसाक्यो अहिले नै कसरी कुरा सेयर, कस्तो कुरा सेयर गर्न ला अचम्म लाग्यो।
थाहा पाइसकेँ मैले,
हाँसो उठ्दो पनि छ, रुन मन लाग्दो पनि छ होइन। मेरो आँखाबाट आँसु यस्तो आँसु आँसु निस्किसक्यो।
थाहा पाइसक्यो, थाहा पाइसकेँ के।
के हो, मलाई चाहिँ केही थाहा छैन, अनि मलाई हाँस उठ्दैन त नि।
त्यसले के थाहा पायो भने
खबर खुसखबर फिर से नन्ना मुन्ना आने वाला, फिर से नन्ना मुन्ना आने वाला।
त्यसलाई खुसखबरी भन्छ त। मलाई मान्छे कस्तो कस्तोबाट गुज्रिरहेछ, उसलाई त त्यस्तो भइरहेछ। कस्तो केस गरेको क्या तिनीहरूले।
के भयो?
यता अनुहार देखा त साँच्चीकै हो क्या हो?
अस्ति छोरोलाई खोप लाउने दिन गएको होइन, अनि त्यो दिन हेरेको चेक गरेको होइन, अनि त्यसपछि त
धुम ता ना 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 ना।
नाटक नचाहिने कुरो गरेर बस्छ होइन होला।
हो के, मैले थाहा पाइसक्यो।
आमामा होइन होला भन्छ। आँसु आँसु
हो के हो?
ओए ओए, पहिला सुन्न सुन्न, पहिला कस्तो खुसी हुन्थ्यो होइन यस्तो कुराहरू सुन्दा, अहिले किन मन ढुक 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 गऱ्यो भने यस्तो?
आँसु झरेको मात्रै छैन। अनि के कस्तो कस्तो ढुकढुक नहुने त, मेरो छोरै भर्खर 9 महिना भइरहेछ। अनि म त्यसपछि म प्रेग्नेन्ट भएँ,
त्यस्तो भन्दा कस्तो मनै सिरिङ्ग भएको क्या मेरो त।
फेरि प्रेग्नेन्ट भएँ।
अनि
लाजको पसारो,
होइन होला, नाटक गर्छ साला, के को लाजको पछारो झन्।
कस्तो कुरा,
राजाको पछारो त के हुनु अब,
लाजको पसारो होइन।
अनि के गर्ने त अब?
अब त्यो पिसाब चेक गर्नुपर्छ भन्यो होइन, अनि त्यसपछि ल नि त भनेर गएको। त्यो भ्लगमा पनि भनेको थिएँ न, यस्तो टेन्सन परिरहेछ भनेको थिएँ मैले। अनि त्यसपछि गएको, अनि त्यसपछि
ओए, तेरो बुढा आएर कति एक महिना पनि भएन होइन?
कैसे कैसे क्या बन गया, 20-21 दिन भयो होला नि।
अनि त्यति छिटै ऊ हुन्छ?
ये बड़ी अच्छी बात कही आप।
भयो त तेरो।
हो कि ए कहिले पागल, त्यस्तो होइन कि फेरि फेरि एक महिनापछि फेरि एकचोटि चेक गर्न होइन?
अनि अब के गर्ने विचार छ त? अनुहार देखाएन हौ, अनुहार हेरेर कुरा सल्लाह दिनु पर्यो यहाँ।
अब सल्लाह दे न केही न केही, मलाई त्यहाँ
उयो त अनि आफै
त्यही त भन्नु,
टेन्सन भइरहेछ।
छोपेर बस्छ, अनि के गर्नु होइन हामीले चाहिँ।
अनि त्यही त के गर्ने विचार, अनि के रे त प्रजलले चाहिँ अब मतलब
अब म पाएर बस्ने हो। कति महिनाको, 17-18 महिनाको फरक हुने रहेछ। एउटा यता बोकाउँला, एउटा यता बोकाउँला।
मलाई चाहिँ होइन, मलाई चाहिँ त्यही ठिक लाग्छ, त्यही ठिक लाग्यो होइन। अब किन आइसकेको उसलाई किन खेर फाल्नु होइन, पछि आफूले गाह्रो हुने हो। साँच्चीकै हो भने चाहिँ है नफाल्दा नि हुन्छ, मान्छेको 6 महिनामा त
साँच्चीकै हो भनेर त्यसले पत्याएको छैन। सुन त, सुन,
साँच्चै पत्याएन मैले त। अनि मान्छेहरूको सुन्न सुन्न,
तैँले जिस्काएर हो मलाई।
होइन कि आमा आमा भने के
4 महिना 5 महिनाको डिफ्रेन्टमा त हुन्छ अरे भन्छ, अनि यसको त 9 महिना भइसक्यो। अब यसको 9 महिना, अब 9 महिना 9 महिना 18 महिना भइसक्छ अनि छोराले पाउँदा त अनि ठिकै त हो नि।
ढुक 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 भइरहेछ यहाँ, मान्छे मर्न लागेर चाहिँ यहाँ छाती पोलेर भत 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 भइरहेछ। तिमीहरूलाई
चुप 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 चुप।
सिरिङ्ग भयो भनेपछि तँलाई त झन् के भयो होला त।
त्यो सुन्नेलाई सिरिङ्ग भयो अरे, म भोग्नेलाई कस्तो भइरह होला, यस्तो टेन्सन भइरहेछ मलाई। तर के गर्ने भन्ने सोचिरहेको छु कि त्यही भएर तिमीहरू दुईजनासँग बोल्यो भने यसो मन शान्ति हुन्छ कि भनेर तिमीहरूलाई गरेको। अनुहार देखाउनै लाज लाग्यो मलाई त।
सबैको भयो नि।
अब हेर यहाँ भन्यो भने यस्तो भन्नु।
के गर्नु लास्टका साथ मान्छेले सोध्यो भने हाम्रो यस्तै प्लानिङ थियो, सँगसँगै हुर्कौँ भनेर भन्दैन अहिले, नत्र त उयो के अरे समाचारतिर त बच्चा पाउने, दोस्रो बच्चा पाउनेलाई 6 लाख कि कति दिँदै।
के साह्रो भनेको यिनीहरूले मलाई। दोस्रो बच्चा पाउनेलाई 6 लाख पाउँछ भने चाहिँ मैले पाउँछु अब ढिन्डोरा
सुरुमा बच्चा पाउनेलाई 3 लाख रे, दोस्रो पाउनेलाई 6 लाख रे भन्दै भन्दै थियो त।
भनेपछि तिमीहरू दुईजनाको अनुमति म ढिन्डोरा पिटौँ नि।
खोइ त हामीलाई त 3 लाख दिएन त।
पागल के बोलेको है त्यो। त्यस्तो हो भने चाहिँ हेर, हो भने चाहिँ नखेर नगरे नि हुन्छ।
फाइनली
मान्छेहरू कति पाउँछ त, कतिजनाको हुन्छ अब झन्। अब के गर्नु त, छिटो पायो भने छिटो हुर्किन्छ, पर्छ, के के भन्छ मान्छेहरूले अब होला नि त।
मान्छे पछिको कुरा हो कि त्यो। मलाई मान्छेले के भन्छ, कस्तो रहेछ के चारो भन्दैन, मलाई टेन्सन भयो।
अब साह्रो साह्रो रे, अब के त्यो भन्न पर्ने कुरा हो त्यो, सबैले जित्दै हो नि अब के।
कस्तो सेन्टी भयो कि यिनीहरू त, सेन्टी भएको। मलाई त अनुहार देखाउन नि लाज लागिरहेछ।
पागल जस्तो कुन के नै काम चोरेरै आज जस्तो अनुहार देखाउने, यो नेचुरल नर्मल कुरा हो त।
सेन्टी भयो तिनीहरू दुईजना, सम्झाउँदैछ मलाई, म त्यस्तो गल्ती गर्छु त
देखाउन लाज लागेको त अनुहार देखाउँदा क्या भएर कसैले कोही होइन क्या हो।
कस्तो भन्यो त्यो।
अनि कस्तो लाज लाग्यो।
अनि के लाज
म खुसी छैन के यार, त्यस्तो चोरोको के हालत होला।
केही हुँदैन, केही हुँदैन मान्छेहरूको, मैले देखेको।
खुसी त।
तिमीहरूसँग भेट्दा मेरो डबल बच्चा हुन्छ, तिमीहरूको सिङ्गल सिङ्गल बच्चा हुन्छ है त।
यस्तै हो कि बुढी मान्छेहरूले किन यस्तो भन्छ भनेर त यस्तै भएर त भन्दो हो क्यारे है। बुढो घरमा भयो भने त भने जस्तो सोचे जस्तो केही हुँदैन भन्छ।
लेकिन एक सेकंड।
मोटाउनु थालेछ कि अहिले नै।
म घटेकै छैन त्यति धेरै।
सुत्केरी घटाउनै नपाउँदा फेरि अर्को खान पाइहाल्छ हो किन।
कुखुराको मासु खान पाउँछु भनेर बच्चा पाउनु लाग्यो होइन ल मैले।
सुत्केरी त्यस्तो होइन, मैले पनि त्यस्तो भन्न खोजेँ होइन।
अनि खाना त पर्छ नि त।
गाह्रो साह्रो त भइहाल्छन् होइन, तर त्यही पनि पाएकै राम्रो हो बे। छोड्दै दुइटै एकैचोटि हुन्छ।
पा भनिस्। टेन्सन भइरहेछ म बच्चा
म त पाउने हो आउने बित्तिकै भनेर यो लास्टमा।
Women.
हुन्छ, सँगै पाम बरु है। के हो टेन्सन भयो त मलाई, लाज लाग्यो।
अनि के छ पाउने होइन।
सरम मम्मी चाहिँ ढोका खुल्लै राखेर जान्छ कि, हाम्रो मम्मीको बानी छैन।
बच्चा पाउनु रे पाउनु रे,
पाइदे पाइदे, अन्त केही हुँदैन।
पाउनु पर्छ।
ढुक्कै यसै ढुक्कै उसै ढुक्कै।
प्रजाले के भन्यो भने बाबा?
प्रज्वलले नि पाउने भन्यो।
पाइदियो पाइदियो।
भइगयो त।
मम्मी बाबाले भन्यो।
कहाँ मम्मी बाबालाई
ओ कस्तो रहेछ त्यो त। यति छिटो प्लानिङ गरेको भन्छ मलाई मान्छेले, थुक्छ होला मलाई, नराम्रो भन्छ होला।
जम्मै पागल जस्तो मान्छेहरू झन् छिटो छिटो पाउँछ, छिटो छिटो हुर्किन्छ भन्दैछु।
सोच्नै हुँदैन, भन्दैन के हो अन्धे त भन्यो भने के रहेछ त, यस्तै हो मेरो पारा, म सँगसँगै हुर्काउने हो, म यति धेरै आखिर नपाउनै पर्छ होइन। एउटाले हुन्छ भने कोही पनि हुँदैनन्, एउटा दुईटा तिनवटा जति सबैले नै पाइन्छ भन्छ। अनि आफूले आफूले मात्रै जिद्दी गरेर हुँदैन, मान्छे सबैले यस्तै भन्छ। अनि आखिर पाउनु नै छ भने किन व्यर्थै उयो गरेर बस्ने त।
मुख काला करके आयो रे।
मुँह काला करके आया, मुँह दिखाने का लायक नहीं रहा हम।
यस्तो नभन्न हौ, यस्तो यस्तो जाबो कुरालाई नि त के टेन्सन लिएर बस्छ होला है।
तर त्यस्तो होइन। प्र्याङ्क प्र्याङ्क, तुम दोनों को मैंने प्रैंक किया। कैसा लगा?
ओइ सुन्ते, मैले भनेको छु नि तँलाई।
भिडियो बन्द गरे गरे गर्दो रहेछ, त्यही भएर यो कम रहेछ यो डायल यो।
कस्तो रहेछ मेरो एक्टिङ? के अरे? मैले प्र्याङ्क
मान्छेले यताउति गरेर बस्दो रहेछ, कस्तो रहेनछ।
बन्द गरेर बन्द रहेछ कि यो।
मलाई अनुहार हेर्दा नि त्यस्तो लागेको थिएन कि अनि।
मलाई त कस्तो डर लागिरहेको थियो, यो दुइटालाई प्र्याङ्क गर्न सकिन्न मैले। तिमीहरू दुईजनाको अनुहार म सुरुमा स्याड भइरहेको थिएँ, तिमीहरू दुईजनाको अनुहार देखेपछि त हाँस पो उठ्छ। म सक्दैन, म सक्दैन, कसम भनेको मैले सक्दैन अब। तर नि हेर्छु, म गरेर हेर्छु भन्ने सोचेको किया मैंने।
तँलाई यस्तो प्र्याङ्क पनि यसलाई
केही हुँदैन क्या, त्यस्ता त्यस्ता कुछ होगा ही नहीं। तर सुन्ता सुन्ते सुन्ते, अनुहार देखा न एकचोटि, एकचोटि देखा न, कैसा लगा मेरो बच्चो? होइन भाइ, साँच्चै जस्तो लागेर तिमीहरू दुईजनालाई
के डराइरह?
हो भने के डराएर, मेरो साथीहरू हो भनेर सानले भन्न पाऊँ न, होइन? देखा न।
उल्लु बनायो उल्लु।
उल्लु बनाया, बडा मजा आया। म तिमीहरूलाई यो प्र्याङ्क गर्छु भनेर अस्तिदेखि सोचिरहेको थिएँ, हिजो सोचिरहेको थिएँ। अनि
मैले भनेको तैँले नपत्याएको होइन, यो फटा हो भनेर मैले अनुहार हेर्दा नि पहिला सुरु त मलाई त्यस्तै लाग्यो, अनि सुन्तेले पनि त्यस्तै त्यस्तै कुरा गर्न थालेपछि चाहिँ तैँले नि हो क्यारे भनेर सोचेँ।
सुन्ताले त अनि मैले त्यस्तो भन्ने बित्तिकै मैले त बुझिसकेँ भनेर भनिसकेको थिएँ सुन्ताले त। म तिमीहरूलाई खास भनौँ भने हिजो प्र्याङ्क गर्छु भन्ने सोचेको थियो। हिजो ठ्याक्क प्रजलले मोबाइल लिएर गएछ काममा जाँदा, अनि त्यसपछि म मोबाइल खोजा खोजै थियो, मोबाइल पाएन।
गर्छु भनेर सोच्दा चाहिँ ठ्याक्कै दुईजनाले नै आज फोन उठाउनु पर्छ।
ठ्याक्क ठ्याक्क दुईजनाले फोन उठाउनु आज त कस्तो मेरो प्र्याङ्क सक्सेस होस् भनेरै हो रहेछ क्यारे कि तिमीहरू दुवैजनाले फोन उठाउनु अनि सुन्ताले नि पत्याउनु।
अनि यसले के भइरहेको छ त? सुखको कुरा खुसीको कुरा नि हो, दुःखीको कुरा नि हो भनेको थियो। अनि अब के होला त, त्यही त होला नि अब।
भड्काउनु परेन त तिमीहरूलाई, भड्काउनु परेन? हँ?
मैले त्यस्तो सोचेकै थिएन।
अनुहार बन्द गरेर मरेको। मोबाइल हटा न तेरो भन्छ, यस्तो हाँस उठ्दो कि।
मोबाइल हटाएर
प्र्याङ्क सफल भयो है।
अनुहार हेर्दा नि त्यस्तो नदेख्ने मान्छेलाई पत्याएर के काम छैन।
तिमीहरूले किन पत्याएको त अनि त्यसरी? म त कस्तो हाँस उठ्दो।
मैले त नपत्याएको हो कि।
मेरो प्र्याङ्क सफल नै भयो। म त यस्तो कस्तो, म त है प्र्याङ्क त्यो क्यामेरा अन गर्ने बित्तिकै अनि उनीहरूले फोन उठाउने बित्तिकै म त कस्तो नर्भस भएको भने म नसक्ने भयो भन्ने सोचिरहेको थिएँ। तर मेरो यस्तो हाँसो लाग्दो अनुहार भयो भने मेरो साथीहरूले चाहिँ कस्तो पत्याइदिइरहेको कि। ल साथीहरू, साथीहरूलाई प्र्याङ्क पनि गरियो। आजको भिडियो चाहिँ यतै इन्ड गर्छु। अन्तिमसम्म हेरिदिनु भएको भए मिठो कमेन्ट छोडिदिनु होला। त्यही हो।